ट्री अफ लाइफ जीवनको वृक्ष च्यानल कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आउनुस् आज हामी सङ्गतिको महत्त्व किन छ अथवा सङ्गतिको किन महत्त्व छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। बाइबल अनुसार सङ्गतिको किन महत्त्वपूर्ण छ अर्थात् फेलोसिप। बाइबल अनुसार क्रिस्चियन सङ्गति अथवा क्रिस्चियन फेलोसिप भनेको केवल एउटै चर्चमा उपस्थित हुनु वा एकअर्कालाई भेट्नु मात्र होइन। यो येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू बीच पवित्र आत्माद्वारा स्थापित आत्मिक सम्बन्ध, प्रेम, सहभागिता, सेवा र एकतामा जीवन बिताउनु हो। नयाँ करारमा सङ्गतिको लागि प्रयोग भएको एउटा ग्रिक शब्द छ जसलाई हामीले क्वाइनोनिया भन्दछौँ, अर्थात् क्वाइनोनिया हो। यसको अर्थ सहभागिता, साझेदारी, आत्मिक एकता, साझेदारीपूर्ण सम्बन्ध। बाइबल अनुसार क्रिस्चियन सङ्गतिका मुख्य विशेषताहरू: परमेश्वरसँग सङ्गति। हामी सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग गर्छौँ अथवा हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। पहिलो यूहन्ना 1:3। विश्वासीहरू बीच सङ्गति। यदि हामी ज्योतिमा हिँड्छौँ भने हामी एकअर्कासँग सङ्गति राख्छौँ। पहिलो यूहन्ना 1:7। प्रेममा आधारित सम्बन्ध। एकअर्कालाई प्रेम गर भन्ने परमेश्वरको वचन। यूहन्ना 13:34-35 एकअर्कालाई उत्साह दिने, एकअर्कालाई प्रोत्साहन दिने। हिब्रू 10:24-25 प्रार्थना र आराधनामा सहभागी हुने। प्रेरित 2:42 प्रारम्भिक मण्डलीले प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थनामा भक्ति साथ अर्थात् निरन्तरता लागिरहन्थे दिएका थिए। एकअर्काको बोझ बोक्ने कुरा हो। गलाती 6:2। आत्मिक वरदानद्वारा सेवा गर्ने एउटा सङ्गति हो। सङ्गति चाहिँ पहिलो पत्रुस 4:10 एक शरीरका अङ्गहरू जस्तै एकता हो। पहिलो कोरिन्थी 12:12-27। क्रिस्चियन सङ्गतिको उद्देश्य परमेश्वरसँग अझ नजिक हुनु, विश्वासमा बढ्नु, एकअर्कालाई बलियो बनाउनु, प्रेम र सेवामा जीवन बिताउनु, सुसमाचार फैलाउनु, ख्रीष्टको शरीर मण्डली निर्माण गर्नु। साँचो क्रिस्चियन सङ्गति कस्तो हुन्छ त भन्दा सत्यमा आधारित हुन्छ, पवित्रतामा हिँड्छ, प्रेमले भरिएको हुन्छ, क्षमा र दयाले चल्छ, प्रार्थना र परमेश्वरको वचन केन्द्रमा हुन्छ, स्वार्थभन्दा सेवा र त्यागलाई प्राथमिकता दिन्छ। संक्षेपमा भन्नुपर्दाखेरिमा क्रिस्चियन सङ्गति भनेको येशू ख्रीष्टसँगको सम्बन्धमा आधारित पवित्र आत्माद्वारा एक बनाइएका विश्वासीहरूले प्रेम, प्रार्थना, आराधना, परमेश्वरको वचन, सेवा र पारस्परिक हौसलामा जीवन बाँडेर बिताउने कुरा हो। यो आत्मिक साझेदारी हो। यही नै बाइबलले सिकाउने कोइनोनिया अर्थात् साँचो क्रिस्चियनहरूको सङ्गति हो। बाइबल अनुसार विश्वासीहरूको सङ्गतिबाट अलग रहनु केवल सामाजिक दूरी होइन, यसले आत्मिक जीवनमा पनि गम्भीर असर पार्न सक्छ। यद्यपि बाइबलले कहिलेकाहीँ झुटा शिक्षा वा पापमा अडिग रहनेहरूको सङ्गतिबाट अलग हुन पनि सिकाउँछ। दोस्रो थेसलोनिकी 3:6 तीतस 3:10 यहाँ भने परमेश्वरको परिवार अर्थात् स्वस्थ क्रिस्चियन सङ्गतिबाट टाढा रहँदा हुने बेफाइदाहरू उल्लेख गरिएका छन्। पहिलो चाहिँ हो, आत्मिक रूपमा यदि सङ्गति जान छोड्यो भने मान्छेको के हुन्छ त भन्दा आत्मिक रूपमा ऊ कमजोर हुँदै जान्छ। आगोबाट निकालिएको कोइला चाँडै चिसो भए जस्तै हुन्छ। त्यसै गरी विश्वासी पनि सङ्गतिबाट टाढा हुँदा आत्मिक उत्साह घट्न सक्छ। हिब्रू 10:24-25 भन्छ, एक अर्कालाई उत्साह देऊ, भेला हुन नछोड। अनि यदि हामीले सङ्गति गएन भने दोस्रो नम्बरमा के घाटा हुन्छ? प्रलोभनमा पर्न सजिलो हुन्छ। जे गरे नि हुन्छ भन्ने दिमाग आएर ऊ शरीरका कामहरूतिर अगाडि धकेलिन्छ। एक्लो व्यक्तिलाई शत्रुले सजिलै आक्रमण गर्न सक्छ। पहिलो पत्रुस 5:8, तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनेर खोज्दै हिँड्छ, झन् सङ्गतिमा गएन भने झन् कमजोर हुन्छ। सङ्गतिमा नजाँदाखेरि हुने घाटा चाहिँ के हो? प्रोत्साहन र हौसला गुमाउँछ। सङ्गतिले कठिन समयमा बल दिन्छ। हिब्रू 3:13, हरेक दिन एकअर्कालाई उत्साह देऊ। आत्मिक वृद्धि रोकिन्छ सङ्गति जान छोड्यो भने। अनि ऊ शरीरको कामतिर अगाडि बढ्छ। रिसाउने, झुट बोल्ने, कराउने अनि जयमसी गर्ने एउटा व्यक्ति मात्रै बन्छ, तर वास्तविक कुरा उसको हराएर जान्छ। परमेश्वरले विश्वासीहरूलाई एक अर्काबाट सिक्न र बढ्नका लागि मण्डलीमा राख्नुभएको छ। त्यसो भएर एक अर्काबाट सिक्न पाउँदैन, कमजोर हुन्छ। एफिसी 4:11-16 सम्पूर्ण शरीर मिलेर बढ्छ। त्यसो भएर एक्लो भएर कहिल्यै ऊ अगाडि बढ्न सक्दैन। त्यही भएर सङ्गति आवश्यक छ। सङ्गतिमा नजानाले हुने पाँचौँ घाटा के हो? वरदान प्रयोग गर्ने अवसर गुमाउँछ उसले। परमेश्वरले दिएको वरदान अरूको सेवाको लागि हो, तर उसले अरू काममा प्रयोग गरेर ऊ अरूको लागि युज भएको हुन्छ। पहिलो पत्रुस 4:10। अनि 6 नम्बरमा सङ्गति नजाँदाखेरि हुने घाटा के हो? गलत शिक्षा वा भ्रममा पर्ने जोखिम बढ्छ उसको जीवनमा। एक्लै हुँदा कसैले सच्याउने वा मार्गदर्शन गर्ने व्यक्ति नहुन सक्छ, यसरी ऊ कमजोर हुन्छ। एफिसी 4:14। सातौँ नम्बरमा सङ्गतिमा नजाँदा हुने घाटा के छ? बेफाइदा के छ? पापमा फस्दा सच्याउने व्यक्ति हुँदैन। उसले जे गरे पनि ठिकै छ भन्ने मात्रै भेट्छ, तर उसको जीवन सचिन्न। साँचो सङ्गतिले प्रेमपूर्वक सुधार गराउँछ। गलाती 6:1, प्रेम र सेवाको अभ्यास कम हुन्छ यदि सङ्गति जान छोड्यो भने। प्रेम र व्यवहारमा देखाइन्छ, प्रेम व्यवहारमा देखाइन्छ र त्यसका लागि सङ्गति आवश्यक हुन्छ। यदि सङ्गतिमा गएन भने ऊ मुखे विश्वासी ठहरिन्छ, न घरको न घाटको हुन्छ। यूहन्ना 13:34-35 भन्छ यो कुरा। अर्को घाटा के हुन्छ सङ्गतिमा नजानाले? आराधना र पहिलाको जुन आराधना गर्थ्यो त्यो सबै कुरा हराएर जान्छ। आराधना र प्रार्थनामा कमजोर बनेर जान्छ। प्रारम्भिक मण्डली नियमित रूपमा एकसाथ भेला भएर आराधना र प्रार्थना गर्थे, तर उसले अब सङ्गति छोड्यो भने ऊ कमजोर हुन्छ। प्रेरित 2:42। एक्लोपन र निराशा बढ्छ यदि सङ्गति छोड्यो भने। हितोपदेश 4:9-12 दुईजना चाहिँ एकभन्दा पनि असल हुन्छ, एकजना लोट्यो भने अर्कोले उठाउँछ भन्ने शिक्षा दिएको छ। अनि तीन सुतले बाटेको डोरी सजिलै चुडिँदैन भनेर लेखिएको छ। अब यसको निष्कर्ष त के हो भने सङ्गतिमा नजानाले हुने घाटाको निष्कर्ष के हो भन्दाखेरिमा विश्वासीहरूलाई एक्लै होइन, मण्डलीको परिवारमा जीवन बिताउन बोलाउनु भएको छ। त्यसैले स्वस्थ बाइबलमा आधारित क्रिस्चियन सङ्गतिबाट कहिले पनि टाढा हुँदैन र टाढा रहँदैन। ऊ टाढा रहेको बेलामा के हुन्छ? आत्मिक बल घट्छ, प्रलोभनको जोखिम बढ्छ, वृद्धि रोकिन सक्छ, प्रोत्साहन र सुधार गुमिन्छ र ख्रीष्टको शरीरसँगको सक्रिय सम्बन्ध कमजोर हुन सक्छ। यदि तपाईँ चाहनुहुन्छ भने हामीले यहाँ देख्न सक्छौँ, प्रारम्भिक मण्डलीको मुख्य विशेषता सङ्गति थियो। प्रेरित 2:42 प्रेरितहरूको शिक्षा सङ्गति, भेटी सङ्गति, रोटी भाँच्ने र प्रार्थनामा लागिरहन्थे। प्रेरित 2:44-4 विश्वासीहरू एकसाथ रहे, सबै कुरा साझेदारी गरे, परमेश्वरले मण्डली बढाउनु भयो। एकअर्कोलाई प्रेम गर्न, हेरचाह गर्नको लागि। यूहन्ना 13:34-35 तिमीहरूले एकअर्कालाई प्रेम गर, यहीबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। रोमी 12:10 भाइचाराको प्रेमले एकअर्कालाई प्रेम गर, एकअर्कालाई उत्साह र हौसला दिन, भेला हुन नछोडौँ भनेर हिब्रू 10:24-25 भन्छ। पहिलो थेसलोनिकी 5:11 भन्छ एकअर्कालाई उत्साह दिने भनेर बलियो बनाउने भन्छ। आत्मिक वृद्धिमा बढ्दै जाऊ र परिपक्व भएर जाऊ भन्छ। सबै विश्वासीहरू मिलेर ख्रीष्टको पूर्णतामा अगाडि बढ्नुपर्छ भन्छ। परमेश्वरको वचनले एकअर्कालाई शिक्षा दिन, अर्ती दिन र पापबाट जोगिनलाई सुधार गर्नका लागि हो भनेर भन्छ। हरेक दिन एकअर्कालाई उत्साह दिने ताकि पापको छलले कठोर नबनोस् भनेर भन्छ। शान्तिको बन्धनमा आत्माको एकता कायम राख भन्छ। दाजुभाइहरू एकतामा बस्नु कति असल कुरा हो भन्छ। त्यही एकतामा सङ्गति हो त्यो। एक्लै आफ्नो स्वार्थको निम्ति विचार गर्छ भने त्यो गलत कुरा हो। प्रार्थनामा तिनीहरू प्रार्थनामा लागिरहन्थे। प्रार्थनामा के छ? शक्ति छ। मत्ती 18:19-20 जहाँ 2 वा 3 मेरो नाममा भेला हुन्छन् म त्यहाँ हुन्छु। यो एकताको कुरा हो। एकताको लागि सबैभन्दा बढी प्रयोग हुने कुरा हो। एकजनाको कुरा होइन, मन मिलाउने कुरा हो। प्रेरित 12:5 मण्डलीले मिलेर प्रार्थना गर्दा पत्रुसको छुटकारा भयो, ज्यालमा झेलखानमा हुँदा साङ्लाहरू टुट्यो भन्ने कुरा हामी थाहा पाउँछौँ। सेवा र वरदानको प्रयोग गर्नका लागि हो सङ्गति। पहिलो पत्रुस 4:10 प्रत्येकले आफ्नो वरदान पाएको वरदान एकअर्काको सेवामा प्रयोग गर। रोमी 12:4-8 हामी एउटै शरीरका भिन्न भिन्न अङ्ग हौँ, विभिन्न अङ्गहरू हौँ। बोझ बोक्न र सहयोग गर्नु। गलाती 6:2 एकअर्काका बोझ बोका भनिएको छ। रोमी 15:1 बलियाहरूले कमजोरहरूलाई भार बोक्नुपर्छ भन्छ। 10मा भन्छ आनन्द र दुःखमा सहभागी हुनुपर्छ भन्छ। रोमी 12:15 खुसी हुनेहरूसँग खुसी हौ र रुनेहरूसँग रोऊ भन्छ। हेर्नुहोस्, एकताको सङ्गति एक्लै बस्ने कुरा होइन। पहिलो कोरिन्थी 12:26 भन्छ एउटा अङ्गले दुःख पाए सबै अङ्गले दुःख पाउँछन् भन्छ। खराब सङ्गतिबाट बच्नको लागि सङ्गति गर्नुपर्छ, सङ्गतिमा जानुपर्छ। पहिलो कोरिन्थी 15:33 भन्छ खराब सङ्गतले असल चरित्र पनि बिगार्छ भन्छ। हितोपदेश 13:20 भन्छ बुद्धिमानसँग हिँड्ने बुद्धिमान हुन्छ भन्छ। 12मा हामी देख्छौँ येशू स्वयं सङ्गतिलाई महत्त्व दिनुहुन्थ्यो, सङ्गति जानुहुन्थ्यो, बार बार मन्दिर जानुहुन्थ्यो, सङ्गति जानुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, एक क्लासमा प्रार्थना गर्नुहुन्थ्यो, बगालमा जानुहुन्थ्यो। लुका 4:16 येशू विश्राम दिनमा सभाघर जानु उहाँको चलन थियो। मर्कुस 3:14 येशूले चेलाहरूलाई आफूसँग रहन बोलाउनु भयो, सङ्गति गर्न बोलाउनु भयो। अब यसको निष्कर्ष चाहिँ के भन्दा बाइबल अनुसार सङ्गति आत्मिक वृद्धि गराउँछ, जसले सङ्गतिले प्रेम र एकता बढाउँछ, सङ्गतिले प्रार्थनालाई बलियो बनाउँछ, सङ्गतिले पापबाट जोगाउँछ, सङ्गतिले सेवामा सक्रिय बनाउँछ, सङ्गतिले दुःख र आनन्द दुवैमा एकसाथ साथ दिन सिकाउँछ, सङ्गतिले मण्डललाई बलियो बनाउँछ, शरीरको ख्रीष्टको शरीरलाई पूर्ण रूपमा कार्य गर्न सक्षम बनाउँछ। त्यसो भएर हिब्रू 10:24-25 हामी एकअर्कालाई प्रेम र असल काम गर्न उत्साहित गराउँ। कतिपय मानिसको बानी भए चाहिँ भेला हुनलाई नछोडौँ, तर एकअर्कालाई उत्साहित दिउँ भनेर भन्छ। यो विषय प्रचार र बाइबल अध्ययनका लागि पनि एकदम उपयुक्त कुराहरू छन्। त्यसो भएर सङ्गति धेरै महत्त्व छ। सङ्गतिको किन महत्त्व छ? बाइबलमा सङ्गतिलाई ग्रिक भाषामा कोइनोनिया, सहभागिता, साझेदारी, आत्मिक एकता, विश्वासीहरूको आत्मिक वृद्धि, प्रेम, प्रोत्साहन, सेवाको लागि अत्यन्त आवश्यक मानिएको छ। तल पदहरूसहित मुख्य कारणहरू प्रस्तुत छन्। परमेश्वरले हामीलाई सङ्गतिका लागि बोलाउनु भएको छ। पहिलो कोरिन्थी 1:9, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र जसद्वारा तिमीहरू उहाँका पुत्र येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौ। प्रारम्भिक मण्डलीको मुख्य विशेषता नै सङ्गति थियो। प्रेरित 2:42, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, भेट, रोटी भाँच्ने काम र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। सङ्गतिले आत्मिक आनन्दपूर्ण बनाउँछ। पहिलो यूहन्ना 1:3-4, हामीले ख्रीष्ट र एकअर्कासँग सङ्गति राख्दा आनन्द पूर्ण हुन्छ। उज्यालोमा हिँड्नेहरू बीच साँचो सङ्गति हुन्छ। पहिलो यूहन्ना 1:7, यदि हामी उज्यालोमा हिँड्छौँ भने हामी एकअर्कासँग सङ्गति राख्छौँ। 5मा एकअर्कालाई प्रेम गर्न सिकाउँछ। पहिलो यूहन्नाको सुसमाचार 13:34-35, प्रेमद्वारा मानिसहरूले हामीलाई ख्रीष्टका चेला हुन् भनेर चिन्नेछन्। एकअर्कालाई उत्साह र हौसला दिनको लागि हिब्रू 10:24-25, सभामा भेला हुन नछोड, प्रेम र असल कामको लागि एकअर्कालाई उत्साहित गर भन्छ। गलाती 6:2 भन्छ, एकअर्काको भार बोक, आत्मिक वृद्धि र परिपक्वताका लागि। एफिसी 4:16 भन्छ, सारा शरीर मिलेर प्रेममा बढ्दै जान्छ भनेर भन्छ। 10मा एकतामा बल हुन्छ। भजन सङ्ग्रह 133:1, दाजुभाइहरू एकतामा बस्नु कति मनोहर र राम्रो र मनोहर कुरा हुन्छ भन्छ। एकअर्काका लागि प्रार्थना गर्नलाई सङ्गतिमा कति महत्त्व छ। याकुब 5:16 भन्छ, एकअर्काका लागि प्रार्थना गर, पापबाट जोगाउनका लागि। हिब्रू 3:13 भन्छ, हरेक दिन एकअर्काका लागि उत्साह देऊ ताकि पापको छलले कसैको हृदय कठोर नबनोस्। 12:16-18 भन्छ, सकेसम्म सबैसँग मेलमिलापमा बस, ख्रीष्टको शरीरका सदस्यहरू भएकोले। पहिलो कोरिन्थी 12:12-27, हामी सबै एउटै शरीरका विभिन्न अङ्गहरू हौँ। अनि भनेको छ, 2 वा 3 जना भेला हुँदा प्रभुको उपस्थितिको प्रतिज्ञा गरिएको छ। मत्ती 18:20, जहाँ 2 वा 3 मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिनीहरूको बिचमा हुन्छु। एकअर्कालाई प्रेम र सत्कार गर। रोमीको 12:10 भन्छ, भाइचाराको प्रेममा समर्पित हौ। पहिलो पत्रुस 4:9 भन्छ, गुनासो नगरी अतिथि सत्कार गर। यो सङ्गति हो। दुःख सुखमा बाँड्न। रोमी 12:5 भन्छ, रुनेहरूसँग रौ, रमाउनेहरूसँग रमाऊ, एकअर्कालाई क्षमा गर। कलसी 3:13 भन्छ, प्रभुले क्षमा गर्नुभए चाहिँ एकले अर्कालाई क्षमा गर। सुसमाचारको सेवामा साझेदारी हुन। फिलिप्पी 1:5 भन्छ, सुसमाचारको कार्यमा तिमीहरूको सङ्गतिका लागि धन्यवाद। बाइबल अनुसार सङ्गति केवल भेटघाट होइन, यो आत्मिक जीवनको आधार हो। सङ्गतिले परमेश्वरसँगको सम्बन्ध बलियो बनाउँछ। सङ्गतिले विश्वासीहरूलाई आत्मिक रूपमा बढाउँछ। सङ्गतिले प्रेम र एकता र क्षमा सिकाउँछ। सङ्गतिले प्रार्थना र सेवामा सक्रिय बनाउँछ। सङ्गतिले पापबाट जोगाउँछ। मण्डलीलाई ख्रीष्टको शरीरको रूपमा बलियो बनाउँछ। यी सबै कारणले गर्दा सङ्गति प्रत्येक विश्वासीको नियमित जीवनको अत्यावश्यक भाग हो। सङ्गतिको धेरै महत्त्वपूर्ण छ। त्यसो भएर पितालाई धन्यवाद होस्। आज हामीले लामो समयसम्म यसमा हामीले अध्ययन गरेका छौँ र प्रभुलाई हामी महिमा दिन्छौँ। प्रभुलाई धन्यवाद होस् आजको सङ्गतिको लागि। फेरि प्रभुको अनुग्रह भयो भने फेरि भेटौँला। हुन्छ, जय मसीह की।